होला, तर मैले तिमीलाई भुल्न सकेको छुइनँ। सायद मेरो माया तिम्रो भन्दा अलिक फरक थियो कि, या मैले माया गर्नै नजानेको पो थिएँ कि। फट्टै आयौ तिमी, फट्टै हरायौ पनि, तर मेरो अधुरो कथाको पहिलो पात्र भएर। मलाई अझै पनि थाहा छ त्यो भेट हाम्रो पहिलो। सायद मेरो मायाको तिमी पहिलो अनुभव भएकोले होला मैले तिमीसँग बिताएका एक एक पल भुल्न सकेको छुइनँ अझै। जहाँ तिमीले बोलाएको समयभन्दा म पहिले पुगेको थिएँ। तिम्रो नाम होइन, तिमीलाई नै सम्झेर दुई कुरा कोरेको थिएँ। अझै पनि कण्ठस्थ छ ती हरफहरू जहाँ तिमीलाई मैले आफ्नो ठानेको थिएँ। तर तिमी पनि परीक्षाको प्रश्न जस्तै रहेछौ मेरो जीवनमा आउने, जो कहिल्यै मेरो पक्षको भएन। मैले घोटिएर लेख्न खोज्दा पनि सधैँ कहिल्यै प्रश्नले मेरो उत्तरको मर्म नै बुझेन। मेरो माया त तिम्रो लागि खबर कागज जस्तो रहेछ, मैले बुझेँ। मेरो माया त तिम्रो लागि खबर कागज जस्तो रहेछ, मैले बुझेँ, जो सधैँ बिहानी पछि अप्रासङ्गिक हुँदै हुने गर्छ। कुरै कुरामा सधैँ आफै मर्ने गर्छ। तर तिमी मेरो मायाको पहिलो अनुभव भएकी छौ, जो मेरो मनको कन्तुरभित्र सधैँ रहनेछ। तिमीले मलाई भुल्यौ होला, सही कुरा हो। तिमीले मलाई भुल्यौ होला, सही कुरा हो, तर यो मनले तिमीलाई सधैँ नै सम्झिरहनेछ। तर यो मनले तिमीलाई नै सधैँ सम्झिरहनेछ आफ्नो मायाको पहिलो अनुभव सोचेर। धन्यवाद।